दर्शकवृन्द, राज्यका कुनै अङ्गका पदाधिकारी बीच कुनै नीतिगत मत भिन्नता देखिएमा दुई मध्ये एकले राजीनामा गरेर मार्ग प्रशस्त गर्ने चलन छ। यसो गर्नुको अर्थ हो कुनै व्यक्तिको निजी कारणले संस्थामा गतिरोध आउनुहुन्न। पदाधिकारीहरूका बीचमा कुनै समस्या उत्पन्न भएमा त्यसको शिकार पनि संस्था वा प्रणाली बन्नुहुन्न। दोहोरो शक्ति केन्द्र त झनै खतरनाक हुन्छ राज्य प्रणालीमा। तर अहिले एकजना सहसचिव सरहका कर्मचारी सामु मुलुकको प्रमुख कार्यकारी पनि निरह बन्ने अवस्था छ। सहसचिव सरहका ती कर्मचारी जो राजनीतिक नियुक्तिबाट उक्त पदमा पुगेका हुन्, ती हुन् कुलमान घिसिङ, नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक। राज्यका संस्थाहरू जब कुनै व्यक्तिका निजी स्वार्थको टकरावमा पिसिन थाल्छन्, त्यो राज्य नै पङ्गु बन्न पुग्दछ। अझ निजी लोकप्रियताको आडमा जब मातहतका पदाधिकारी देशका प्रधानमन्त्री भन्दा पनि बलिया देखिन्छन्, त्यो मुलुकमा प्रधानमन्त्रीले शासन गरिरहेका छन् भनेर कसरी मान्ने? तर यही भइरहेको छ यहाँ। सुरुमा ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्री दीपक खड्का र नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङ बीच लडाईँ देखिएको थियो। तर त्यो लडाईँ पनि कृत्रिम वा प्रोक्सी थियो भन्ने अहिले देखिन थालेको छ। दीपक देखिएका मात्र थिए, चलाएका प्रधानमन्त्री ओलीले थिए। भलै प्रधानमन्त्री ओलीलाई कसले चलाइरहेको छ भन्ने बेग्लै बहसको विषय छ। हो, ऊर्जा मन्त्री खड्का आफैमा एक नाफाखोर व्यापारी हुन्। उनले व्यापार व्यवसायका नाममा कुनै प्रतिष्ठादायक काम गरेका छैनन्। राज्यलाई ठग्ने, राज्य स्रोत हडप्ने र दोहन गर्ने चरित्रका कारण उनी पहिला नै बदनाम थिए। यति हुँदाहुँदै पनि नेपाली काङ्ग्रेसको अन्तरिम समीकरणमा शशाङ्क कोइरालाको आशीर्वाद बापत उनले शक्तिशाली र स्रोत सम्पन्न मन्त्रालयमा हाली मुहाली गर्न पाए। कुनै समय तीनवटा मन्त्रालयको कार्यक्षेत्र रहेको विभागमा अहिले खड्का एक्लैको हाली मुहाली गरिरहेका छन्। काङ्ग्रेस एमाले समीकरण बनेपछि काङ्ग्रेस भित्रको पदीय भागबण्डामा शशाङ्कले ऊर्जा मन्त्रालय पाए। पाएको एक मात्र मन्त्रालयमा उनले दीपक खड्का जस्ता बदनाम पात्रलाई पठाए। नेपाली काङ्ग्रेसको सभापति र भोलि प्रधानमन्त्री समेत बन्न तम्सिएका शशाङ्कको यही छनौटबाट थाहा हुन्छ कि उनी काङ्ग्रेसलाई प्रतिष्ठाको कुन उचाइमा लैजान सक्छन् र देश बनाउने भिजन अनि इमान उनीसँग कति छ भनेर। नेपाली काङ्ग्रेसको आगामी महाधिवेशनका प्रतिनिधिले यो हिसाब अवश्य खोज्नेछन्। अब रह्यो कुलमान घिसिङको कुरा। उनी जतिसुकै इमान्दार, कार्यक्षमताले युक्त र संस्थाप्रति प्रतिबद्ध व्यवस्थापक भए पनि उनको धर्म देशको कार्यकारीसँग जोडी खोज्नु होइन। जब उनी कार्यकारीसँग नीतिगत असहमति राख्छन् भने त्यो पद उनले छाड्नुपर्ने हुन्छ। उनीसँग दुईवटा मात्र विकल्प रहन्छ। एक, खुरुक्क सरकारका निर्णय कार्यान्वयन गरेर सघाउने, दुई, सघाउन सकिँदैन भने राजीनामा दिएर घर जाने। अब पदमा बसेर सार्वजनिक स्रोत साधनको प्रयोग गरेर सरकारमाथि जाई लाग्ने अधिकार उनीसँग हुँदैन, छैन। कुलमान रहेको पद राजनीतिक नियुक्तिवाला पद हो। यसकारण पनि उनी राजनीतिक नेतृत्वसँग जोडी खोज्ने हैसियत र नैतिकता राख्दैनन्। जुन दलले ल्यायो उही दलप्रति उनी वफादार हुन्छन्। नेपालको सबैभन्दा धेरै स्रोत साधन भएको सरकारी संस्थान विद्युत प्राधिकरणलाई उनले माओवादीको राजनीतिक लाभका लागि दुरुपयोग गरिरहेका छन् भन्ने जग जाहेर छ। यतिखेर माओवादी सरकारमा छैन। माओवादी अध्यक्ष प्रचण्ड आफू सरकारमा नहुँदाको छटपटाहट र कुण्ठा सडकमा पोखिरहेका छन्। सरकार विरुद्ध जनभावना भड्काउन उनी जुनसुकै हदसम्म गिर्न तयार छन्। त्यसका लागि कुलमान एउटा गतिलो अस्त्र बनेका छन्। हिजो ऊर्जा मन्त्री खड्का र कुलमान घिसिङ बीचको झगडा जस्तो देखिन्थ्यो। अब मन्त्री परिषदले स्पष्टीकरण सोधेर कुलमानले समेत दिइसकेपछि पनि कुनै निर्णय लिन नसक्नु भनेको प्रधानमन्त्री ओलीको लाचारी हो। अहिले त ऊर्जा मन्त्री खड्कालाई हाई सन्चो भएको छ। उनी भन्दैछन्, कुलमानको विषय अब मेरो हातबाट प्रधानमन्त्रीको हातमा गइसक्यो। मन्त्रालयको बिजनेस होइन, प्रधानमन्त्री कार्यालयको बिजनेस बनिसक्यो। तर प्रधानमन्त्री ओली लुक लुक खुट्टा कमाइरहेका छन्।
सोमबारको मन्त्री परिषद बैठकमा यस विषयमा चर्चा नै गर्न नसक्नु लाचारीको हद हो। मुलुकको प्रमुख कार्यकारी कति कमजोर र भयातुर छ भन्ने कुराको प्रमाण हो यो। यसरी पदमा बस्नुभन्दा कुलमानले नटेरेको भन्दै राजीनामा दिएर हिँड्नु बढी मर्यादित र नैतिक कुरा हुन सक्छ। दर्शकवृन्द, तपाईलाई यो समाचार सुन्ने बित्तिकै मनमा कस्तो प्रसङ्ग आयो? दर्शकवृन्द, कुलमान घिसिङ तपाईलाई कस्तो लाग्छ? तपाईको मनमा लागेको कुरा तल कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। फेरि पनि यस्तै समाचार लिएर तपाईहरु समक्ष उपस्थित हुने नै छौँ। त्यतिन्जेलको लागि हेर्दै गर्नुहोला। हस्त नमस्कार, जय नेपाल।